Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा साथीहरू। आज तपाईँको बिचमा केही लामो समयपछि फेरि भिडियो हाल्न म गइरहेको छु। आज जुन नयाँ मौरी हुन्छ, जुन चाहिँ माथि चढेको छैन, जुन चाहिँ अहिले बर्खाभरि तपाईँले यदि खुवाएर त्यसलाई चाहिँ राम्रो बनाउनु भएको छ, चाहिँ फुल फ्रेम भएका छन्, 6-7 फ्रेम 8 फ्रेम तपाईँको यदि मौरी भएका छन् भने उपल्लो तपाईँले कक्षा कोठो राखिदिए पनि, म कक्षा राखिदिए पनि उनीहरू माथि आउन जानेको हुँदैन है। नयाँ मौरीको लागि म भन्दैछु, नयाँ मौरीको लागि माथि आउन जानेको हुँदैन। आउनु त आउँछ, तर तल चाहिँ धेरै घुमी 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 बल्ल लास्ट टाइम गएर माथि आउने हो। यदि हामीले तलतिरको मौरीलाई चाहिँ माथि ल्याउनको लागि पुरानो मौरीको चाको उपल्लो मह कक्षको चाको खाली खोस्टासितको यदि हामी त्यसलाई उपल्लो कोठामा दियौँ भने त्यो डाइरेक्टली माथि आउँछ क्या फेरि है। अनि डाइरेक्ट माथि आइसकेपछि काम गर्न सुरु गर्छ क्या। आज म त्यो कुरा गर्दैछु। एउटा मेरो मौरी चाहिँ जुन ओह्रालोबाट ल्याएको मौरी हो, ओह्रालोबाट ल्याएको मौरी मेरो त्योबाट मैले 3-4वटा फ्रेम झिकेर अरूलाई दिइसकेँ है, बिचपातल दिएर पनि अहिले फेरि त्यसले लगभग 8 फ्रेम भरिसकेको छ। त्यसलाई मैले उपल्लो कक्ष पनि दिएको छु। उपल्लो माथि अहिलेसम्म त्यो लगभग मैले त्यसलाई 1 महिना भयो दिएको, तर बाहिर आएर चाहिँ मौरी बस्छ कि राति गर्मीले, तर चाहिँ माथि त्यो गएर बस्दैन क्या, माथि त्यो चढ्नै जानेको छैन कि त्यो। आज म त्यसलाई त्यो उपल्लो खोस्टो चाहिँ दिनेवाला छु चाकासितको है। आज म तपाईँलाई देखाउँछु है यो कसरी दिने भन्ने कुरा। यो मौरीमा मेरो चाहिँ यो पुरानो मौरी हो, यसले चाहिँ माथि खोस्टा पनि हालिसकेछ। अब यो मौरी हो, यो वनबाट ल्याएको मौरी साथीहरू है, वनबाट मैले यसरी चाहिँ यसलाई ढाकिरहेको छु। यसलाई म त्यो चाका दिनेवाला छु कि, हेर्नुहोस् है ल साथीहरू, माथि आउँदैन कि यो, तल चाहिँ टन टन छ, तर माथि चाहिँ बल्ल चढ्दैछ। यदि हामीले लास्टको चाका यसमा चाहिँ एउटा फ्रेम लिएर हामी यसलाई दियौँ भने डाइरेक्ट माथि आउँछ कि हो। हेर्नुहोस्, यसले यस्तो राम्रो काम गर्छ। तल चाहिँ मह पनि उसले खानको लागि टन टन मह पनि छ उसको लागि। अब मैले यसलाई त्यो खोस्टा निकालिदिँदैछु ताकि यो अब भदौ सकिँदै असोज लाग्दै अब उनीहरू चाहिँ अब महको लागि चहलपहल चाहिँ सुरु हुन्छ साथीहरू है। यसलाई म त्यो योबाट यो यसमा छ कि मौरीको एउटा खोस्टाहरू छन् यसमा, म यसलाई चाहिँ दिँदैछु कि अब यो हेर्नुहोस् साथीहरू, यो माथि आइसकेको छ कि यो माथि आइसकेको छ, तर चाहिँ बर्खाको कारणले गर्दा मह चाहिँ राखेको छैन यसले। मौरी चाहिँ यसमा टनाटन छन् मौरीहरू, मौरी त भन्नै नपर्ने छन् यसको, अहिले नै विभाजन गर्ने यसलाई। अब अरियाल पनि आज घुमिरहेको कि फेरि अरियाललाई पनि यही बेलामा मौका छोप्नु छ कि हान्नै सकिन्न खै, कहाँ गयो कि, ला भित्रै गयो, भित्रै गयो, मारे कि मारे, त्यसलाई त के राख्थेँ नि अब, के झिक्दिनु भनेर भित्र फ्याट्टै गयो, त्यो नै झापझुप पारिहाल्यो कि। अब यिनले मलाई पनि टोक्ने गरेको छैन कि अब, मलाई पनि टोक्यो यार एउटाले, छैया मलाई पनि झ्याप्प दिइहाल्यो कि फेरि। ए साथीहरू हेर्नुहोस्, ए अरिङ्गालको दोलो यसरी गर्छ कि मौरीले। ल यहाँ बसेर आरामसित मार भाइ। यो कालो छ कि मेरो गोप्रो, यसमा पनि घेरिन्छ कि फेरि, टोकिहाल्यो अरे मलाई फेरि यहाँ। यसरी साथीहरू अब ट्याक्क लाएर यसलाई काटिदिनु यसरी साथीहरूलाई है। साथीहरू देख्नु है, ए यसरी मैले यो मौरीको ऊ चाहिँ खोस्टो चाहिँ यसरी मैले तयार गरेर निकालेँ। यहाँ अलिकति चाहिँ फुटो यहाँ पिस त्यहीँ बस्यो जोडेको रहेछ र। मौरी त्यहाँ तपाईँले हाल्दाखेरि फेरि कुनै पनि एउटा पनि मौरी हुनु हुँदैन है त्यहाँ। यदि तपाईँको त्यो मौरी भयो भने फेरि त्यहाँ लड्छ क्या, मर्छ। अब म यसलाई लडिदिँदैछु, यसलाई अब यस्तो प्रकारले दियो भने यतिकै यसमा मह कता कति मह पनि छ, थोरै थोरै तल तल मह पनि छ, डाइरेक्ट अब माथि आउँछ कि अब यसरी साथीहरू टक्क लाएर अब यसरी यहाँ माथि तल छ, टक्क लाएर यिनीहरू पनि फेरि टक्क यहाँबाट सट्ट माथि छिर्यो भने मजाले आउँछ कि यिनीहरू। अब सर्लक्क लाएर अब यिनीहरू छिटो छिटो अब माथितिर काम गर्न सुरु गर्छ कि अब। अब महको सिजन आउँदैछ केही समयपछि नै, छिट्टै नै अब चाहिँ म अब हाल्ने समय आइसकेको छ साथी। अब म चाहिँ जम्मा गर्ने, सङ्कलन गर्ने, बेच्ने अब सिजन चाहिँ मौरी पालकहरूको लागि पैसाको वर्षा हुने, जसले चाहिँ मौरी धेरै खेती गर्नुभएको छ उसको लागि त अब चाँदी चाँदी भनौँ न साथीहरू है। मेरो चाहिँ बिजनेस अर्कै भएको कारणले गर्दा मलाई मौरी चाहिँ मलाई घरमा खाना भए पुग्यो कि। अब अहिले मलाई एउटा टोकिहाल्यो, एउटा अरिङ्गाल चाहिँ मरिहाल्यो है, यहाँनिर मारिदिइहालेँ यिनीहरूले, यिनीहरू मलाई पनि टोके। तपाईँलाई थाहा छ यदि घरमा आर्थिक कमजोरी भयो भने घरमा रडाको हुने, लडाइँ हुने, झगडा हुने, छोराछोरीको बिचमा है, आमाबाउको बिचमा, बुढाबुढीको बिचमा अमेल हुने हुन्छ नि साथीहरू। अहिले मौरीलाई पनि त्यही समस्या छ कि बर्खामा अब फुलहरू पुरा पानीले पखालिरहेको हुन्छ, अब केही पनि छैन। अहिले त आज एकदमै राम्रो मौसम गरेको छ। राति चाहिँ धरो पानी आयो, तर चाहिँ बिहान एकदमै राम्रो मौसम गरेको छ। राम्रो मौसम गरे तापनि रातिको पानीले सबै फुलहरू पखाल्छ। भित्र मौरीको लागि खानको लागि एकदम हम्मे हम्मे परेको छ कि। अहिलेको छेउछेउमा जाँदा पनि टोक्छ कि, किनभने बिचरा घरमा खानेकुरा छैन। अनि खानेकुरा नहुँदा के हुन्छ भने साथीहरू, अब त्यो अशान्ति बन्छ कि घरमा। त्यसै चाहिँ मौरीले पनि अशान्ति छ। अब कतिलाई चाहिँ चिनी पानी दिने गरेको छु र कतिलाई मैले दिन सकेको छैन। मेरो घार चाहिँ जो चाहिँ परिपक्व फुल्ली छन् तिनीहरूलाई मैले चिनी पानी दिने कामै गरेको छैन कि। मैले प्रायः दुई घारलाई दिएर तिनीहरूले अहिले नै मह हाल्ने भइसकेका छन् कि तिनीहरू। अब यसलाई मैले दिएको छैन कि। यसको त केही टनाटन छ भित्र, अब माथि पनि अलिअलि हालेको रहेछ। यो चाहिँ अलिकति बिग्रेको यो चाको हो कि, यस्ता राखिदिने भने अलिकति उनीहरूले गडबड गर्छ कि फेरि काम। केही पनि छैन, रित्तै छ कि। अनि सोझाइदिने, अनि उनीहरूलाई काटकुट पारिदिने। अब सोझाएर हामी राख्यौँ भने यसले राम्रो काम गर्छ कि फेरि यसमा चाहिँ नयाँ चाका हाल्छ कि। यो बिग्रेको छ, बिग्रेकोलाई हामीले अलि मिलाइदिनुपर्छ कि कोतर कातर पारेर। नत्र साथी तपाईँको फेरि एक फ्रेममा दुई फ्रेममा हुने म एकै फ्रेममा हाल्छ हाल्छ र चाहिँ यो एक फ्रेम खाली राखिदिन्छ कि बिचमा, अनि बिगारिदिन्छ। अनि म घाटा हामीलाई पनि फेरि म घाटा हुन्छ कि। त्यही भएर सबै कुरो हामीले चट्ट मिलाइदियो भने यसले मह धेरै हाल्छ कि। यसको यो बिग्रेको चाको पनि सिधा भयो, अनि अर्काले चाको पनि पायो, एकदम मजा आउने भयो कि। यसले पनि अब पायो। अब यसलाई अब यिनीहरू अटोमेटिक माथि आइसकेछ कि, यसको टेन्सन छैन अब मलाई। यसरी काम गऱ्यो भने साथीहरू है, मैले जाने बुझेको कुराहरू तपाईँलाई सेयर गरेको छु। नयाँ मौरीको लागि त्यस्तो खालको गऱ्यो भने चाँडै माथि आउँछ कि। आउनु त जसरी मौरी माथि नै आउने हो, त्यो कुनै दुईवटा कुरै छैन। तर पनि हामीले नयाँ मौरीलाई भएको चाका तपाईँसँग छ भने दियौँ भने चाँडै माथि आउँछ कि, चाँडै माथि आउने काम गर्न सुरु गरिहाल्छ उसले। अब कति महिनादेखि म त्यसलाई हेरिराखेको छु, त्यसले चाहिँ माथि आउनै सकेको छैन कि। अब तपाईँलाई अर्को भिडियोमा जानकारी गराउने छु त्यसले कति छिटै माथि आएर आफ्नो काम गर्दो रहेछ है त, माथि आएर काम कति चाँडो गर्दैछ भन्ने कुरो तपाईँलाई अर्को भिडियोमा देखाउँछु साथीहरू है। अब यसलाई म प्याक गर्दैछु। अरू मौरी कस्तो, अब अरू मौरीलाई मैले पनि हेरेको आज 9-10 दिन भएछ मैले भिडियो हाल्न पनि पाएको छैन र मौरीले हेर्न पनि पाएको छैन। आज मैले त्यसलाई हेरेँ अनि मलाई यसो एउटा भिडियो पनि हाल्न मन लाग्यो र यसरी गरेँ अनि कसो होला भनेर मैले साथीहरूलाई छोटो जानकारी गराउँदै यो भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा हामी भेटौँला, तब तकको लागि बाई बाई।